अत्यन्तै खुसीको खबर छ। यतिखेर सिन्धुपाल्चोक सिडिओ कार्यालय अगाडि छौँ। तीनजना, यो सायद नेपालको इतिहासमा पहिलो होला, एकै दिन जन्मदाता एकै दिन नागरिकता। विशेष गरी उहाँको पनि नागरिकता बनिसक्यो। हरि खत्री दाई जो 40 वर्षपछि गाउँ फर्केर आज जन्मदातासँगै नागरिकता राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ। यसै गरी विशाल भाइ र बहिनीको कथा एकदमै पीडादायक कथा हो, सबैले संसारलाई थाहा छ। आज एउटा बच्चा बच्ची सडक पेटीमा पुगे, आश्रमको बसाइ भयो। आज यो उमेरसम्म पुग्दा कुनै पनि परिचय नभएको अवस्थामा आज बुवा फेर सम्पर्कमा आउनुभयो। सबभन्दा पहिला त बुवाकै उद्धार गर्नुपर्ने अवस्था आएर उहाँको सबै बनाइसकेपछि विशालको पनि अहिले सिन्धुपाल्चोक सिडिओ कार्यालयबाट नागरिकता राष्ट्रिय परिचय पत्र बनेको छ। बाह्रबिसे नगरपालिका वडा नम्बर 7बाट उनीहरूको जन्म प्रमाणित भयो। यसै गरी नानी बिनाको पनि सबै डकुमेन्ट बनेको छ। यो क्षणमा सिन्धुपाल्चोक सिडिओ कार्यालयका आदरणीय अभिभावकहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। यसै गरी बाह्रबिसे वडा नम्बर 7का अध्यक्षज्यू हुनुहुन्छ, राष्ट्रिय परिचय पत्र यो सिन्धुपाल्चोकमा कार्यरत आदरणीय दाई हुनुहुन्छ, पत्रकार महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ। यसै गरी उहीँबाट आउनु भएको छ, हाम्रो मेयर साहबले पठाइदिनु भएको थियो उहाँहरूलाई, आदरणीय दाईलाई। हाम्रो बालकृष्ण बस्नेतज्यूको टिमै यहीँ आउनु भएको छ। बिना र उहाँ भए, बुवा यहाँ हुनुभयो। यसै गरी भाइ सुरुवातमा मेरो दाई हो उहाँ भनेर सम्झिने चाहिँ उहाँ हुनुहुन्छ, जसले आफ्नो दाईको परिचय बनाउन, आफ्ना भतिजा भतिजीको परिचय बनाउन जुन प्रयत्न गर्नुभयो उहाँलाई धन्यवाद। काका बाबु हुनुहुन्छ, उहाँ चाहिँ आफ्नै उनीहरूको चाहिँ हजुरबुवा, कान्छो हजुरबुवा र उहाँको कान्छो बुवा हुनुहुन्छ। यो क्षणमा म सबैलाई धन्यवाद दिन चाहन्छु। मानवताको कर्म गर्ने यो क्षणमा हामी परिवार खोज्दै करिब यो 15 दिनको मेहनत भयो होइन हाम्रो विशाल, 15 दिन लाग्यो होइन, बढी भयो। यो 15-20 दिनको समयमा हामीले धेरै बुझ्यौँ। सायद दुःख पनि त्यत्तिकै छ भित्र, यसो बोल्दा भिडियोमा बोले जस्तो लाग्छ, तर सङ्घर्ष सबैतिर पर्छ। यो मेहनतका बिच पनि हामी यहाँसम्म आयौँ, तर सहजीकरण गरिदिने बाह्रबिसे नगरपालिका वडा नम्बर 7 को सचिवज्यू, अध्यक्षज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। आफै यहीँ आएर जुन कर्म गरिदिनु हो यो इतिहासले सम्झिनेछ। यो कसैका लागि गरिएको कर्म होइन, यो मानवताका लागि गरिएको कर्मका लागि हजुरलाई साधुवाद, नमन। यसै गरी कर्मचारी, सरकारी कार्यालय, सायद उहाँहरूको त ड्युटी होला, म बुझ्छु, तर त्यो ड्युटीको बिचमा पनि एउटा मानवता भन्ने चिज बाँचेको छ हाम्रो कर्मचारीहरूमा। आदरणीय राष्ट्र सेवक सिडिओ कार्यालयमा रहनुहुने आदरणीय सरहरूले यति सहज तरिकाले गरिदिनु भयो। म यसलाई कुनै शब्दले मैले भनेर पुग्दैन। हामी दोस्रो घटनामा छौँ। उहाँहरू त कैयौँ यस्ता घटनाहरू आज मिडियामा देखेका यी केही घटना होलान्, तर उहाँहरूले कैयौँको जीवन बदलिदिनु भएको छ, कैयौँको परिचय बनाइदिनु भएको छ। सायद आजका दिनसम्म गरिएको सबै कर्मलाई म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज सिडिओ साहबलाई भेट्ने मेरो औधी चाहना, सहायक सिडिओ साहबलाई भेट्ने औधी चाहना, तर परिस्थितिले उहाँहरू काम विशेषले बाहिरै हुनुहुन्छ, जनताकै सेवामा हुनुहुन्छ। म सिडिओ साहब लगायत सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले सिन्धुपाल्चोकमा रहेर जनताको सेवामा जुन कर्म गर्नुभएको छ, यो कर्म आज त नसम्झेला समाजले, भोलि सम्झिन्छ। आज हजुरहरूले गरेको कर्म यी नानी बाबुले सदाभरि सम्झिनेछन्। र पत्रकार महासङ्घको अध्यक्ष, एउटा पत्रकार सामाजिक रूपमा सञ्चार सिङ्गो समाजलाई ऊर्जा दिने एउटा पत्रकार महासङ्घको अध्यक्ष बिहानदेखि यहाँ सँगै हुनुहुन्छ। हिजो पनि फोन गर्नुभएको छ, कहाँ पुग्नुभयो, के गर्दै हुनुहुन्छ भन्नुभएको छ। आजै बुवाको सनाखत बस्न नि आफै बसेर गरिदिनु भएको छ। यस्ता असल व्यक्तित्व हामीले पत्रकारिता क्षेत्रमा पाएका छौँ। यो गौरव हो, यो उहाँ हाम्रो सम्पत्ति हो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ दाइलाई बाँकी जीवनको शुभकामना दिन चाहन्छु। बाह्रबिसे नगरपालिकाका नगर प्रमुखज्यूले उहाँका लागि बस्ने व्यवस्थापन, कृषि कर्म गर्ने भए 2 लाख रुपियाँ दिने, यदि उहाँका छोराछोरीले नगरपालिकामा कुनै काम गर्ने भए एकजनालाई जागिर दिने घोषणा गर्नुभएको छ। सायद 40 वर्षपछि चिट्टा परेको छ उहाँलाई पनि उहाँको जिन्दगीमा। उहाँलाई अब गाउँै बस्नुहोस् है, यही भन्दै केही भनिदिन आदरणीय सरलाई म केही आग्रह गर्छु यो क्षणमा, प्लिज।
धन्यवाद। म सबैमा नमस्कार भन्न चाहन्छु। म प्रशासकीय अधिकृत तीर्थराज कटेल। हाम्रो अहिले चाहिँ सिडिओ साहब तातोपानीमा विशेष कारणवश जानुभएको छ, तर उहाँको स्पष्ट निर्देशन र उहाँको निर्णयमा आज हामीले बाबु र दुई छोराछोरीलाई नागरिकता दिन सफल भएका छौँ, दिएका छौँ। हामीले अघि तपाईँले भने जस्तै राष्ट्रसेवक कर्मचारीको हैसियतले देशको संविधान, नीति, कानुन, ऐन यसको परिधिभित्र रहेर होइन, यी लगायत हामी कहिलेकाहीँ चाहिँ न्यायिक न्यायालयहरूबाट हुने आदेश, डिसिजनका आधारमा, हाम्रो गृह मन्त्रालयको परिपत्रहरूको आधारमा हामी नागरिकता वितरण गरिरहेका छौँ। अहिले तपाईँले भने जस्तो पहिला हामीले बाबुको नागरिकता जुन ढङ्गले दिन सफल भयौँ, त्यस पश्चात त छोराछोरीको शैक्षिक प्रमाणपत्र लगायतका सबै कागजातहरूमा बुवाको परिचय थियो र जन्मदर्ता भएर आएपछि अझ सहज पनि हुन गयो। म यस कार्यालयको तर्फबाट तपाईँमा विशेष गरी अर्जुन भूषाल शर्मा धन्यवाद ज्ञापन गर्छु। त्यसै गरी पत्रकार महासङ्घको अध्यक्षज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी बाह्रबिसे 7 वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वयं उहाँको काका लगायत परिवारजन सबैमा म धन्यवाद भन्न चाहन्छु। हामीले अघि नै भने जस्तो राष्ट्रसेवकको हैसियतले हामीले सकेसम्म एउटा इमान, हाम्रो दायरा सबै पुरा गर्दै यो चाहिँ नागरिकता वितरण गरेका छौँ। हामीले खास यो चाहिँ अलिक अझ सहजै पनि थियो यो नागरिकता एक हिसाबले, किनभनेदेखि हामीलाई कुनै डकुमेन्टेसन गर्नको लागि डकुमेन्टेसन नभएको अवस्था थिएन।
हो, थिएन।
शनाखत गर्ने स्वयं घरको सबैजना आफन्तहरू हुनुहुन्थ्यो र उहाँको परिचयका लागि पनि त्यति असहज अवस्था थिएन। तर वडा सरजमिनदेखि लिएर जति गर्नुपर्ने कार्यहरू पूर्ण रूपमा गरेर हामीलाई झन् काम गर्न सहज बनाइदिनु भएको उहाँ सबैलाई धन्यवाद। र पुनः पनि म चाहिँ सिडिओ साहबको जुन उहाँको निर्णय छ, उहाँले गरेको निर्णयका आधारमा हामीले आज नागरिकता दिन सफल भएका छौँ। र हाम्रो खास कर्तव्य यहाँ बसेपछि ऐन नियम कानुनको परिधिमा रहेर सबै नेपाली नागरिकहरूलाई नागरिकता प्रमाणपत्र प्राप्त गरून् भन्ने हाम्रो ध्येय पनि हो र कानुन सबै कुराले भ्याएसम्म र हाम्रो मनले हामीले स्वच्छ हिसाबले यसरी सेवा गर्न पाएकोमा खुसी छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो आदरणीय दाई सर। अध्यक्षज्यू थोरै केही भनिदिन आग्रह गर्छु यो क्षणमा प्लिज।
साँच्चीकै सर्वप्रथम त म आज लगभग मेरो 3 वर्षको कार्यकालभित्र आज पहिलो दिन यो नागरिकताको केसमा एकै दिनमा बुवाको नागरिकता बनाएर फेरि छोरा र छोरीको पनि नागरिकता बन्दै गर्दाखेरि यो अनागरिक भएर बसेको मान्छेलाई आज चाहिँ एउटा परिचय खुलाउनका लागि, एउटा परिचय पत्र वितरण गर्नका लागि जुन आजको दिन जसरी जुरिएको छ, यसप्रति त हामी त एउटा समन्वय सहकार्य गर्ने एउटा कर्तव्य पुरा गरेर यहाँसम्म आएको हौँ। विशेष गरी त हाम्रो अर्जुन सरलाई यो कार्यप्रति बारबिसे 7 नम्बर वडा कार्यालयको तर्फबाट, बारबिसेकै तर्फबाट हाम्रो सरलाई विशेष विशेष अब यो त उ गरेर म यो कुनै प्रशंसा गर्ने ठाउँ छैन, उहाँलाई विशेष गरी तपाईँलाई धन्यवाद। सँगै आज जुन यो नागरिकता वितरण गर्नका लागि सहज स्वरूप चाहिँ जिल्ला प्रशासन कार्यालयमा यहाँ चाहिँ हाम्रो सरहरूको चाहिँ टिमले नै जुन सहयोग गर्नुभयो, हाम्रो जिल्ला चाहिँ प्रशासन कार्यालयलाई पनि विशेष गरी 7 नम्बर वडाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो बुवाप्रति हार्दिक बधाई, सँगसँगै तपाईँको बाँकी जीवन सफल रहोस्। तपाईँहरूको छोरा र बुवा छोरीको बिचमा एकदम माया घनिष्ठ आफ्नो चाहिँ अझै विश्वासले सम्बन्धले बाँधेर जाओस्।
सम्बन्ध
बाउ छोरी छोराको चाहिँ सम्बन्ध गाँसिएर एकदम फलोस्, उन्नत होस्, होइन, एकदम जीवन सुखी जीवन चाहिँ जिउन सफल होस्, यो कामना गर्दछु। र नानी बाबु दुईजनालाई नै भविष्यप्रतिको चिन्तनसहित मैले गर्नुपर्ने, मैले सपोर्ट त्यस्तो गर्नुपर्ने दिनहरू भयो भने सम्झिनु होला। सधैँ तपाईँहरूको साथमा उभिने बाचासहित तपाईँहरूलाई विशेष गरी अबको भविष्य एकदम सुन्दर, एकदम सुखी होस् भन्ने कामनासहित विशेष गरी अन्तिममा फेरि पनि हजुर सरलाई विशेष धन्यवाद।
मलाई त परेन कि। Thank you आदरणीय अभिभावक, हजुरले पनि थोरै यो सबैको कर्म हो, आज शनाखत गरिदिनु भएको छ, यताउति पारिदिनु भएको छ ट्याक्क।
सर्वप्रथम यहाँ सबैलाई नमस्कार। अब मैले त मेन त अहिले सरले भन्नुभयो अनागरिकलाई चाहिँ तपाईँको एकदम चाहिँ उहाँहरू चाहिँ अहिलेसम्म परिचय नभएको मान्छेहरूलाई अर्जुन सरले यत्रो चाहिँ तपाईँको सङ्घर्ष गरेर यत्रो समय लाएर जुन आज चाहिँ यो गर्नुभयो, यसमा तपाईँको सबभन्दा ठुलो योगदान छ र हामीले त कर्मचारीको हिसाबले गर्नुपर्ने कुराहरू अध्यक्षज्यूले भन्नुभएको छ, जाहेरकै अवधिभित्र रहेर नियमसङ्गत कानुनअनुसार हामीले नागरिकता उहाँहरूलाई दिलायौँ। यसमा तपाईँको ठुलो योगदान रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद अर्जुन सर।
दाइ थोरै केही यो क्षणमा भनौँ।
ठिक छ, धेरै कुरा मैले विभिन्न सन्दर्भमा व्यक्त गरिसकेको छु।
आउनु यता
म फेरि पनि अर्जुन भुसालजीप्रति नमन गर्छु।
एकछिन बस्नु, आउनु।
उहाँको यो असल कर्म देख्दा त जति पटक नमन भन्ने पनि पुग्दैन, भित्री हृदयदेखि यहाँलाई नमन छ। म यति बेला यो क्षणमा के भन्न चाहन्छु भने अर्जुन भुसाल अब एउटा व्यक्ति मात्र रहेन, यो एउटा अभियानको रूपमा स्थापित भएको छ र यो अभियानमा कुनै न कुनै रूपमा जोडिने अवसरका लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु। र यो अभियानमा जोडेर असल कर्म गर्ने सबैमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। खास गरी आज छिन्नभिन्न भएको परिवार जुटाउने काम अर्जुनजीले गर्नुभएको छ। यहाँ छोराछोरीको मात्र उद्धार भएको छैन, छोराछोरीकै कारण यहाँ बुबाको पनि उद्धार भएको स्थिति छ। विगतमा जे जे भयो त्यो सबै भुलेर उमेरले हरिदाई अब सन्तानको माया ममता पाउने चरणमा पुग्नु भएको छ। त्यो माया ममता उहाँको सन्तानबाट हुने मैले विश्वास व्यक्त गर्दछु र आजबाट सम्पूर्ण रूपमा हाम्रा भाइ बहिनी अगाडि बढ्ने बाटो खुलेको छ। यहाँहरूको सफल र सुखद जीवनको म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
केही भन्नुहुन्छ?
म के भन्ने, हजुरहरूलाई जम्मैलाई धन्यवाद।
धन्यवाद। ल कान्छा, सबैजनालाई धन्यवाद दिनु पर्यो। ल
पहिलो सुरु त फेरि पनि नमस्कार। अब तपाईँहरूलाई धन्यवाद दिएर कुनै कसरी धन्यवाद दिउँ है। अब यो दुई दिनको हिजो र आज अब जुन तपाईँहरू हिजो हामीसँग गइदिनु भयो गाउँमा, आफन्तहरू भेटाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि जो तपाईँहरू बिहानदेखि हाम्रो लागि भनेर खटिदिनु भयो त्यसको लागि पनि धन्यवाद। अब असम्भव काम पनि सम्भव गरिदिनु भयो, यसको लागि झनै धेरै धेरै धन्यवाद। अब आज अफिस टाइममा पनि आएर गरिदिनु भयो, बन्द हुने समयमा पनि हाम्रो लागि भनेर खटिदिनु भयो, तपाईँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जीवन यो सोचेको थियो यस्तो होला भनेर?
मैले त सोचेको थिइनँ सर परिवार भेट्छ भनेर, आज यो नागरिकता बन्छ भनेर सोचेको थिइनँ सर, कहिले पनि आशै थिएन।
आशै थिएन।
यति चाँडो हुन्छ भनेर सोचेको थिइनँ।
कहाँ कहाँ पुग्यो त नागरिकता बनाउन दुःख पायो होला है?
दुःख भन्दा नि अब तपाईँसँग हिँडेपछि त सर दुःख भन्ने त भेट्दै हुँदैन।
पहिलाको कुरा
पहिलाको कुरा खोज्न त खोजिया हो सर, पहिला आएकै दिन पनि खोज्या हो, धेरै वर्ष खोज्यो तर नभेटेपछि आश भएन। अब तपाईँलाई भेटेपछि चाहिँ
पुरा भयो
पुरा भयो सर, सपना पुरा भयो भन्नुपर्छ।
भनेपछि खुसी हुनुहुन्छ। ल सुन्दर जीवन अघि बढोस् बहिनी।
एकदमै खुसी।
केही
आज धेरै खुसी छु नागरिकता पाएर। हजुरहरू सबैजनालाई धन्यवाद।
ल एकदमै राम्रो गर्नु, सुन्दर भविष्यको शुभकामना। आज तिमीहरूको परिचय अन्त्य हो, अनाथको परिचय अन्त्य हो, बेसहाराको परिचय अन्त्य हो, अभिभावक बिनको परिचय अन्त्य हो। अब कोही पनि नभएको भन्ने छैन नि त। कति ठुलो संसार रहेछ हेर त, तिम्रो परिवार, आफ्नो काका हजुरबुवाहरू, यत्रो सिङ्गो गाउँ रहेछ। आज वडा अध्यक्ष आउनु भएको छ, सरकारी हाम्रो अभिभावकहरूले कर्मचारीहरूले यसरी सपोर्ट गर्नुभएको छ। त्यस कारण अब हजुरहरूको लागि सिङ्गो समाज छ। असल हुनुहोस्, ज्ञानी हुनुहोस्, इमानले बाँचिन्छ, इमानले संसार जित्न सकिन्छ, तर मात्तियो ठुलो पल्टियो भने कहीँ पनि पुग्न सकिन्न। त्यस कारणले हजुरहरूले यो आइडेन्टिटी आज यत्रो समाजले अगाडि दिए, प्रेम गरेर दिएको छ, यो कहिले पनि मर्न नदिनु। तपाईँहरूको उज्जवल भविष्यको शुभकामना। बाँकी दिन धेरै राम्रो बनोस्। भोलि हामी आश्रममा तपाईँहरूलाई सबैलाई भेटघाट गर्ने कार्यक्रम पनि गर्छौँ। यही नै हो, सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हामी केही लिन आएका होइनौँ, यो समाजलाई दिन आएका छौँ। आज सबैको साथ, म कसैलाई पनि अब यो एकजनाको दुईजनाको नाम लिँदा छुट्ला, सबैका कारणले भएको छ। यो सबैलाई धन्यवाद। म अब आग्रह गर्छु, अन्तिममा एउटा मेरो अनुरोध, बुवालाई प्रेम गर्नुहोस्, बुवालाई सम्मान गर्नुहोस्, आमालाई प्रेम गर्नुहोस्, आमालाई पनि सम्मान गर्नुहोस्। जन्म दिने आमा हो, आमाले गल्ती गर्नुभयो होला, बुवाले गल्ती गर्नुभयो होला, तर तपाईँले उहाँहरूलाई चाहिँ प्रेम नगर्ने चाहिँ छुट छैन, गर्नुपर्छ। तपाईँलाई यो मेरो अनुरोध, प्लिज। बुवा बुवा हो, आमा आमा हो। हिजो बुवा आमाको सम्बन्ध के भयो बिग्रियो होला, तर तपाईँहरू बुझेको सन्तानले उहाँहरूलाई प्रेम गर्नु जरुरी छ। यो मैले दिने शिक्षा त्यही हो। त्यस कारणले फेरि बाले मलाई प्रेम गरेको थिएन किन गर्ने भनेर भन्नुभयो भने तपाईँको मूर्खता हुन्छ।
होइन,
त्यो चाहिँ प्लिज है, गर्न पाउनुहुन्न, माया गर्नु पर्यो। केही भन्नुहुन्छ?
मैले भिडियो हेरे अनुसार त्यो अब कमेन्ट त पढ्न नहुने, अब कसैले राम्रो कसैले नराम्रो भन्छ सर, तर धेरै कमेन्ट अनुसार चाहिँ सम्पत्तिको कुरा आएको थियो, सम्पत्तिको लागि बाउ खोजिस् भन्ने थियो। तर मैले उहाँलाई सुरुकै भिडियोमा भनेर भनेको थिएँ, मैले सम्पत्ति चाहिँदैन, कहाँनिर के गर्नुपर्ने हो पनि भन्दै थिएँ सर। तर उहाँहरूले धेरै सम्पत्ति भनेर भन्नु, मैले बिहान नै बुवालाई भेटेर छुट्टै कुरा गरेँ। अब तपाईँसँग भए पनि नभए पनि मलाई तपाईँको एक पैसा चाहिँदैन, तपाईँले गर्नु जेलसम्म गर्नु भने के बुवालाई मैले होइन अब माया लाग्यो बुवाको चाहिँ मलाई धेरै नै माया लाग्यो है। यति धेरै समयपछि पनि आफ्नो सन्तान छ भनेर खोज्दै आउनुभयो, त्यो खुसी लाग्यो मलाई। मैले भनेको थिएँ उहाँलाई एक टुक्रा जमिन तपाईँको मलाई एक पैसा पनि चाहिँदैन भनेर मैले भनेको थिएँ, बिहान पनि भनेको हो। अब उहाँले पाउने नपाउने त्यो आफ्नो ठाउँमा छ, तर पाउनु भयो भने नि मलाई एक पैसा पनि चाहिएन कि सर। मेरो पछि बुद्धि बिग्रेर के गरेर मैले यति ल जग्गा जमिन चाहियो भने पनि अस्वीकार गरिदिनु होला यो भिडियो हेरेर। न मलाई वडा सोडाबाट केही पनि चाहिएन, यति चाहिँ भन्न चाहेँ मैले सर।
परिचय भयो
परिचय भए पुग्यो। अब उहाँ मेयर साहबले उहाँलाई बनाइदिन्छु भन्नुभएको छ, अब उहाँले के गर्छ भने पनि दिन्छु भन्नुभएको छ। अब उहाँलाई मैले भनेको थिएँ अब काम गर्ने नगर्ने तपाईँको छेउमा छ, अब मैले पाल्छु नै भनेको छु बुवालाई पछि, यो मेरो बाचा भयो।
बुवालाई माया गर्नुहोस्,
आउनु हजुर, आफ्नो गाउँ फर्केर अवश्य पनि आउनेछु।
आफ्नो गाउँ आउनुहोस्, आफ्नो बुवालाई माया गर्नुहोस्, आमालाई पनि भोलि फोन गरेर धन्यवाद दिनुहोस् एकचोटि।
हुन्छ सर।
आमा आमा हो।
त्यस कारणले हामीले भुल्नुहुन्न, हामी संस्कारी सन्तान बन्नुपर्छ। विगतलाई बिर्सेर वर्तमानलाई र भविष्यलाई राम्रो बनाउने प्रयत्न गर्ने हो। हामीले दिने शिक्षा यही हो। तपाईँहरूले राम्रो शिक्षा पाउनु भएको छ, कैयौँले आज पढ्न पनि पाउनु भएको छैन, कैयौँ बाटामा हुनुहुन्छ, ट्याप खाएर आज प्लास्टिक बोक्दै हिँड्ने कैयौँहरू हुनुहुन्छ। सायद त्यो तपाईँहरू हुन पाउनु भएन। तपाईँहरूले राम्रो आश्रम भेट्नुभयो। म आश्रम सञ्चालक आदरणीय दाई के नाम रे, तिलक कुमार श्रेष्ठप्रति सम्मान गर्छु, जसले 15 वर्षसम्म नचिनेका बालबच्चालाई संरक्षण गरेर आज एउटा असल अभिभावक बनिदिनु भयो।
तिलक कुमार श्रेष्ठ।
तपाईँ सच्चा मानव हुनुहुन्छ। म तपाईँलाई भेट्न भोलि तपाईँकै आश्रममा आउनेछु। यही नै हो, यो मासे संसारभरि पुगोस्। सबैलाई धन्यवाद। सबैको कुरा एउटै नै हो, समाजलाई राम्रो बनाऊ, सुन्दर बनाऊ। तपाईँहरूको गाउँठाउँमा कोही अनागरिक छन्, अपरिचयविहीन छन्, यही समाजमा जन्मिएर पनि आज एउटा नेसनालिटी छैन भने सम्झिनुहोस्, हामी प्रक्रिया पुरा गर्छौँ। राज्यलाई गएर ए बनाइदियो भनेर डकुमेन्ट बन्ने कुरा पनि होइन। डकुमेन्टेसनका सबै प्रक्रियाहरू पुरा गरिसकेपछि हामीले बनाउने गरी जुट्छौँ। यही नै हो। सबैलाई धन्यवाद। सबैको जय होस्। बाह्रविसे नगरपालिका वडा नम्बर 7 को जय होस्, सिङ्गो नगरपालिकाको जय होस्, जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको जय होस्, यहाँ काम गर्ने राष्ट्र सेवक हाम्रा भगवानहरूको जय होस्, सिडिओ साहबको जय होस्। Thank you, नमस्कार।